दिल मेरो चोरी गएको पुलिसवालाले, दिल मेरो चोरी गएको पुलिसवालाले, रातिमा भोक लाग्छ, रातमा निद लाग्छ, रातिमा भोक लाग्छ, रातमा निद लाग्छ। के हुने होला र यस्तो चालाले, के हुने होला र यस्तो चालाले, के हुने होला र यस्तो चालाले। कस्तो लाग्यो हजुर? नराम्रो लाग्यो भने नराम्रो भन्न पाइन्छ है, मलाई कुनै दुःख छैन यसमा। Thank you so much भाइहरूले एकदम सपोर्ट गरिराख्नु भएको छ। लास्टमा आएर भाइ। अब एउटा मलाई एकदमै गाउन मन लागेको चाहिँ पञ्चेबाजाको गीत गाउन मन लाग्यो। हजुरहरूलाई नाच्न मन छ पञ्चेबाजामा? पञ्चेबाजामा छ? म सोध्छु है पहिला, तपाईँहरूलाई मन परेन भने म गाउँदिनँ, मन पऱ्यो भने गाउँछु, मन परेन भने गाउँदिनँ। त्यहाँ हाँसा पोलो भन्ने होला, अलिकति पञ्चेबाजा गीत गाउँछु अनि त्यसपछि चाहिँ अनि बिदा हुनु पर्ला, किनभने हाम्रो शशि रावल बसिराख्नु भएको छ, तपाईँहरूको एकदमै मनपर्ने गायिका। पञ्चेबाजामा नाच्न जानु भएको छ भने नाच्दिनु होला है।
हजुर अलिक यसरी भन्नु न, कस्तो लाग्यो? नराम्रो भने पनि रिसाउँदिनँ है म। नराम्रो लाग्यो भने नराम्रो भन्न पाइन्छ, राम्रो लाग्यो भने राम्रो भन्न पाइन्छ। यतिन्जेल तपाईँहरूको समय लिए मैले, जबरजस्ती भए पनि नाच्न लगाइरहेको छु, जबरजस्ती भए पनि ताली बजाउन लगाइरहेको छु, त्यसको लागि एकदमै माफी चाहन्छु। यतिन्जेलसम्म कतिको रमाइलो दिएँ, रमाइलो दिने कोसिस मात्र गरेको हुँ। हजुरहरू खुसी हुनुभयो कि भएन? एकचोटि ताली जाओस् त, कतिजना खुसी हुनुभयो? Thank you so much. धेरैजनाले सुनिदिनु भएको छ, धेरैजनाले मेरो आवाजलाई मन पराइदिनु भएको छ। हाम्रा सबै दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँको गीत सुनेर जाने है भनेर भन्नुभएको थियो। त्यही भएर पनि लगभग लगभग मैले धेरै जस्ता सिरियस गीतहरू गाउने कोसिस मात्र गरेको थिएँ र फास्ट गीतहरू पनि हाम्रो साथीहरूको लागि गाएँ, तर नाच्न चाहिँ कोही पनि नाच्नु हुँदो रहेनछ। अलिकति नाच्नु होला है। धेरै जस्तो ठाउँमा चाहिँ केटी मान्छेहरू पनि अहिले कहीँ पनि कमी छैनन् है, किनभने हुटिङ मार्न केटाहरूले भन्दा केटीहरूले पनि अझै खतरा मारिदिनु भएको छ। अहिले चाहिँ धेरै मेला महोत्सवहरू लागिरहेछ, आयोजकले बोलाउनु भएको छ, माया गर्नु भएको छ, जान्छौँ त्यो अनुभव मात्रै। तर यहाँ अर्घाखाँचीमा अलिकति लजाउने परम्परा छुटेको रहेनछ। भरे गएर कसैले केही भन्ने हो कि फलानाकी छोरी यसरी नाची भन्ने हो कि भन्ने एकदमै पिर लागेर पनि होला, अलि क्लेभर लागेन अलिकति हाम्रो दिदीबहिनीहरूमा अलिकति त्यस्तो फिल मैले गरेको मात्र। तर केही पनि हुँदैन है, नाच्दैमा रमाइलो गर्दैमा हामी रमाइलोको लागि टिकट काटेर आएका हौँ, त्यही भएर टिकटलाई चाहिँ उठाउनुपर्छ, सदुपयोग गर्नुपर्छ भन्ने मेरो चाहना मात्रै हो। र मलाई चाहिँ एकदमै मन परेको गीत हाम्रो आदरणीय दिदी बिमा कुमारी बुढाले गाउनु भएको, अलिकति त्यतिकै विदाउट ट्र्याक बिना मात्र है। भुरुरु रानी चरी ऐसेलुको गाजैमा, भुरुरु रानी चरी ऐसेलुको गाजैमा, बाँचे भेट होला आमा झम्के साँझैमा, बाँचे भेट होला आमा झम्के साँझैमा, घिउ भरेर राखे आमा फुल भरेको टिनैमा, घिउ भरेर राखे आमा फुल भरेको टिनैमा, बाँचे भेट होला आमा वर्ष दिनैमा, बाँचे भेट होला आमा वर्ष दिनैमा। नमस्कार सबैजनालाई। फेरि बाँचे छ र कालले साँची छ भने अर्को सालको महोत्सवमा आउला। हाम्रो आयोजकहरूलाई धेरै धेरै धन्यवाद। एकपल्ट फेरि वैकुण्ठ महतलाई सम्झिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। Thank you so much.
ताली पुगेन हजुर, एकचोटि जोरदार फेरि पनि ताली बजाइदिनुहोस् त। हो, यो हो नि त लाइन बनाए जस्तो भयो। अझै पनि तात्दैछ अर्घाखाँची। अन्तिममा हामी दोहोरीमा पनि दिदीसँग रमाउनेछौँ, अवश्य पनि हो। र सँगसँगै मेरो हातमा एउटा सूचना आएको छ, सीता थापाज्यूको हवाई टच मोबाइल हराएको छ, कृपया रोइरहनु भएको छ भन्ने मैले जानकारी पाएको छु। यदि कसैले पाउनुहुन्छ, भेटाउनु भएको छ भने मानवताको भावनालाई कदर गरिदिनु होला भन्न चाहन्छु। स्टेजको दायाँपट्टि हुनुहुन्छ सायद उहाँलाई दिए पनि हुन्छ र स्टेजमा सम्पर्क गरिदिए पनि हुन्छ। म यहाँहरूलाई अवगत गराउन चाहन्छु। सँगसँगै यहाँहरूको बहुमूल्य सामान सुरक्षित अवस्थामा आफूले राखिदिनु होला भन्न चाहन्छु। धेरै मान्छेहरू हुनुहुन्छ, धेरैको भिडमा केही बहुमूल्य सामान हराउन सक्छ, नराम्रो हुन सक्छ। अवश्य।